राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको 7 बुँदे समझदारीमा मुलुकलाई दीर्घकालीन निकास दिने ठोस एजेन्डा नभएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। त्रिभुवन विश्वविद्यालयका केन्द्रीय द्वन्द्व शान्ति तथा विकास अध्ययन विभागले आयोजना गरेको एक कार्यक्रममा बोल्दै विश्लेषकहरू डाक्टर इन्द्र अधिकारी, केशव दाहाल, चन्द्रदेव भट्ट र लेखनाथ पाण्डे लगायतले यो सहमति मुख्यतया पपुलिजममा आधारित रहेको र यसले देशलाई वास्तविक निकास दिन नसक्ने तर्क गरेका छन्। विज्ञहरूका अनुसार रवि र बालेनको यो सहमति देखाउनका लागि मात्र हो। यसमा देश चलाउने स्पष्ट योजना छैन। यो जनताको रिस र निराशालाई प्रयोग गरेर छोटो समय लोकप्रिय बन्ने पुरानै शैलीको राजनीति हो, जसले अन्ततः देशलाई फाइदा भन्दा पनि हानि गर्छ। नेपालको राजनीतिमा पपुलिजमको बढ्दो प्रभाव र संस्थागत कमजोरी छ।
अहिलेकै हामीले सात बुँदा हेऱ्यौँ भने पनि त्यो पाथ पुरै क्लियर छैन। समाधान गर्नको लागि यस्तो पाथ हुनेछ भन्ने कुरा छैन। कुनै आइडियोलोजिकल कुराहरू पनि त्यहाँ छलफल गरिएको छैन। एउटा भेग हिसाबले सुशासन स्थापित गर्ने, न्याय स्थापित गर्ने, सामाजिक न्यायको कुरा, जबकि त्यो सामाजिक न्याय स्थापित गर्ने भन्दा बित्तिकै त्यो टिम जसले सामाजिक न्यायको कुरा गर्यो, अनुहार हेर्न बित्तिकै नै थाहा हुन्छ त्यो कति सामाजिक न्यायलाई चाहिँ त्यसले ओनरसिप लिएला त भनेर।
15 वर्ष 20 वर्षदेखि मान्छे निराश जो बसेको छ त्यो मान्छेलाई त्यसपछि के लाग्छ भने दाइ त आयो त, हेर्दा चिटिक्क परेको छ, राम्रो छ, राम्रो कुरा गर्छ, नारा जस्तो कुरा गर्छ। त्यो मान्छेको निराशाको, दुःखको, राज्य जहाँनिर फेल भयो, जहाँनिर इन्स्टिट्युसनहरू फेल भए, त्यो कडीमा उभिएर एउटा मान्छेले जब यति कुरा गर्छ।
जहाँ आइडियोलोजी भन्दा पनि सर यो जसरी एजेन्डाको भन्दैछौँ नि, इस्यु बेस्ड कुराहरू बढी हुन्छ। त्यही भएर पछिल्लो दिनमा आएको पार्टीहरू मैले तिनीहरूलाई चाहिँ प्रोजेक्टाइल पार्टी या प्रोग्रामेटिक पार्टी भन्छु क्या। त्यो प्रोग्रामेटिक पार्टीहरूले इमिडिएट तुरन्त लङ टर्मको कुरा हेर्दैन, तर सर्ट टर्मको विषयमा मात्रै कुरा गर्छ।
नेपालमा राज्यका संस्थाहरू र मिडिया क्षेत्र दिन प्रतिदिन कमजोर बन्दै जाँदा नेपाली राजनीतिमा पपुलिजम हाबी भएको दावी गरेका छन्। पाण्डे पत्रकारिता अध्यापनमा समेत सक्रिय व्यक्ति हुन् भने उनी समसामयिक विषयमा सक्रिय देखिन्छन्। उसो त रवि बालेनको एकतामा प्रश्न राजनीतिक तहबाट समेत उठिरहेको छ।
यसका लागि इन्स्टिट्युसन्सहरू होइन, पोलिटिकल इन्स्टिट्युसनहरू, स्टेट इन्स्टिट्युसन्सहरू, मिडिया इन्स्टिट्युसन्सहरू अलि रेस्पोन्सिबल बनाउनु भयो। हाम्रो इन्स्टिट्युसनहरू धेरै भए, अझ मिडिया इन्स्टिट्युसनहरू धेरै भए, तर फिनान्सियली विक भए। फिनान्सियली विक मिडिया त्यो डेमोक्रेसीको लागि सबैभन्दा ठुलो च्यालेन्ज हुन्छ। बरु एउटै होस्, फाइनेन्सियली साउन्ड होस्, किनकि त्यो पनि बिजनेस हो र त्यसले पनि कमाउनुपर्छ। त्योबाट मात्रै चाहिँ तपाईँको क्वालिटी कन्टेन्ट आउँछ, होइन भने भाइरल कन्टेन्टकै मात्रै खेती हुन्छ। अहिले हेर्नुहोस् न, एउटाले बम्बास्टिक स्टेटमेन्ट दियो भने त्यसको 9वटा हेडलाइन बन्छ। त्यही भइरहेछ अहिले र पपुलिजम यसैमा फस्टाइरहेछ भन्ने मलाई लाग्छ।
उनीहरूले रवि बालेनको एकतालाई पपुलिस्टहरूको मिलाप भनेका छन् भने संस्थागत कमजोरीमा यस्ता शक्तिहरूको उदय हुन सक्ने दावी गरेका छन्। राजनीतिक एजेन्डा, देशलाई निकास दिने योजना र राजनीतिक नैतिकता बिनाको पदीय भागभण्डा देखिएकोले यस्तो एकताले मुलुकले खास धेरै कुरा पाउनै नसक्ने उनीहरूको विश्लेषण छ। यस्तै विश्लेषकहरूका अनुसार रवि बालेन सहमति पपुलिस्ट प्रवृत्तिको निरन्तरता मात्र हो, जसमा वैचारिक गहिराई र ठोस नीतिगत मार्गचित्रको अभाव छ। यसले छोटो अवधिको लोकप्रियता त ल्याउन सक्ला, तर मुलुकका जटिल समस्याको दीर्घकालीन समाधान दिन नसक्ने उनीहरूको साझा मत छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।